दर्शकहरू नमस्ते, म स्वतन्त्र पत्रकार डिआर सुमन। नेपाल पत्रकार महासंघको कार्यालयमा एकपछि अर्को गरी चरणबद्ध र श्रृङ्खलाबद्ध रूपमा तालाबन्दी भएको छ। खास यो तालाबन्दी किन हुँदैछ?
धन्यवाद। सर्वप्रथम म मेरो परिचय धेरै कुरा गर्छु। मेरो नाम सन्तराम बिडारी हो। म नेपाल पत्रकार महासङ्घ काठमाडौँ जिल्ला शाखाको पूर्व अध्यक्ष तथा अहिलेको केन्द्रीय सदस्य हो। र यहाँ तालाबन्दी किन भएको छ भन्ने विषयमा म केन्द्रीय सदस्य भएर म आफैलाई थाहा छैन।
यो कुरालाई हामीले के बुझ्नुपर्छ भने नेपालमा स्वच्छ पत्रकारहरूको सङ्गठन नभएको जस्तो अनुभूति भइसकेको छ।
यो सदस्यता वितरण प्रक्रियामा अनियमितता भएको अथवा खास चाहिँ स्पष्टता नदेखिएको भन्ने प्रकारका मागहरू पनि छन्, देखिन्छन्। खास कस्तो विषयवस्तु चाहिँ उठाउनु पर्ने थियो र यो उठिरहेको माग चाहिँ कतिको जायज छ?
यो उठेको माग त त्यसै पनि जायज भइहाल्छ होइन, त्यसै पनि जायज छ। एउटा मात्रै यो मुद्दा होइन, धेरै कुराहरूको मुद्दामा यो चाहिँ अनियमितता छ। त्यो अनियमितताको चाहिँ हामीले कुनै पनि हाम्रो चित्त नबुझेको हुनाले यहाँ तालाबन्दीको हामीले चाहिँ कार्यक्रम तय गरेको।
नेपाल पत्रकार महासङ्घले जारी गरेको हिजो जुन शुद्धिकरण पछिको जारी गरेको पत्रकार महासङ्घको सदस्यता छ, त्यो सदस्यतामा चाहिँ हाम्रा क्रियाशील सदस्य साथीहरू छुटेका र पत्रकार महासङ्घमा क्रियाशील नभएका पत्रकारिता व्यवसायभन्दा बाहेक अरू व्यवसाय गर्ने साथीहरूको नाम लिस्ट चाहिँ त्यसमा थपिएर आएको, जहाँ सहमति भएको थियो त्यो बुँदाभन्दा बढी 400-500 लगभग 400 देखि 500 सम्मका सदस्यहरू थपिएर आएको र क्रियाशील साथीहरू छुटिए, नयाँ सदस्य जुन आयो छुटेको मेन समस्या चाहिँ हाम्रो त्यो हो। त्यस कारणले गर्दा आज हामी यहाँ ताला लगाउँदैछौँ। अर्को कुरा, काठमाडौँ नेपाल पत्रकार महासङ्घ काठमाडौँ शाखाको हकमा चाहिँ काठमाडौँ शाखाले नयाँ सदस्यता आवेदन गरेको र आवेदनमा चाहिँ 641 सदस्यले आवेदन फर्म भरेको र त्यो नयाँ सदस्य चाहिँ हाम्रो एकजना पनि स्वीकृत भएर नआएको कारणले गर्दाखेरि काठमाडौँको समस्या त्यो छँदैछ। देशभरिको समस्या चाहिँ जो पत्रकार हुन्, क्रियाशील पत्रकार हुन्, उनका सदस्यता छुटेको छ। जो पत्रकारिता व्यवसायभन्दा बाहेक अरू व्यवसाय गर्छन् र पत्रकारितामा चाहिँ नाम मात्रै यहाँ चाहिँ देखाउनको लागि चाहिँ पत्रकारिता गर्छन्, तिनका नाम थपिएर आएको कारणले गर्दा हामीले यो आन्दोलन गर्नु परेको हो, यो तालाबन्दी गर्नु परेको हो।
यो खास गरेर कार्यक्रम श्रृङ्खलाबद्ध छ या मात्र तालाबन्दीमा रोकिन्छ अथवा के छ?
अब हुन त यहाँ हिजो अरू सङ्गठनका साथीहरूले पनि ताला लगाएका छन्। पत्रकार महासङ्घ केन्द्रीय कार्यालय केन्द्रीय चाहिँ अध्यक्ष विपुल पोखरेलको चाहिँ कार्यकक्षमै ताला लागेको छ। त्यसपछि समाजवादी चाहिँ प्रेस सङ्गठनले ताला लगाएको, मेन कार्यालयमा लगाएको छ र अहिले प्रेस चौतारीले ताला लगाउँदैछ। हामी सबै सङ्गठनहरूका समस्या एकमुष्ट समाधान नभएसम्म हाम्रो तालाको कार्यक्रम त आज सुरुवाती कार्यक्रम हो, हामीले सुरु गरेका हौँ र सम्पूर्ण पत्रकारहरूको समस्याको समाधान नभएसम्म नयाँ सदस्य अथवा पुराना सदस्य सबै सदस्यहरूको समस्या समाधान नभएसम्म यो चाहिँ आन्दोलन रहन्छ। यो तालाबन्दीको पहिलो चरणको हाम्रो कार्यक्रम हो। यसपछि हाम्रा दोस्रो तेस्रो चरणको कार्यक्रमको आन्दोलनको कार्यक्रमको घोषणा गर्छौँ हामी।
तपाईँको संस्थागत परिचय दिनुपर्दा?
म हेमराज सिलवाल, प्रेस चौतारी केन्द्रीय सदस्य, उपत्यका इन्चार्ज।
अहिले देशैभरि हाम्रो पत्रकार महासङ्घको कार्यालयमा ताला लगाउनेदेखि विभिन्न कार्यक्रमहरू घोषणा भइसकेको अवस्था छ। यद्यपि आज हामी यहाँ हाम्रा सङ्गठनका केन्द्रीय उपाध्यक्ष द्वय यहीँ हुनुहुन्छ लगायत यो तालाबन्दी कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय साथीहरूमा म हार्दिक धन्यवाद व्यक्त गर्दै, स्वागत व्यक्त गर्दै हामी किन तालाबन्दी गर्दैछौँ भन्ने विषयमा केही कुरा गर्न चाहन्छु। नेपाल पत्रकार महासङ्घको जुन शुद्धिकरण अभियान थियो, त्यो शुद्धिकरण अभियानलाई विशेष गरी हाम्रो प्रेस चौतारी नेपालका विभिन्न साथीहरूलाई, देशैभरिका साथीहरूलाई, श्रमजीवी साथीहरूलाई, श्रमजीवी पत्रकार साथीहरूलाई, कलमजीवी साथीहरूलाई एउटा आस्थाको आधारमा हामीलाई वञ्चित गराउने काम गरिएको छ। यसको विरुद्ध हामी आज यो पत्रकार महासङ्घको केन्द्रीय कार्यालयमा ताला लगाउन गइरहेका छौँ। यो तालाबन्दी यहाँ मात्र होइन, देशैभरि हामी लगाउनेछौँ।
हामीले लगभग 18 घन्टासम्म यो तालाबन्दी माथि केही छानबिन होस्, 18 घन्टाभित्र छानबिन भएन, हाम्रो मागलाई सम्बोधन गरिएन, हामी माथि अझै अन्यायपूर्ण व्यवहार गरियो भने हामी विशेष गरी अझै योभन्दा आन्दोलनको छुट्टै किसिमका कार्यक्रमहरू घोषणा गर्न बाध्य हुनेछौँ। यसको जिम्मेवार नेपाल पत्रकार महासङ्घ आफै हुनुपर्नेछ। यस कारणले म सम्पूर्ण साथीहरूलाई यो तालाबन्दीमा सहभागी भइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
केन्द्रीय समितिले निर्वाचन कार्यक्रम निर्वाचन समिति मार्फत अगाडि बढाउन खोजिरहेको सन्दर्भमा जुन खालको नेपाल पत्रकार महासङ्घको केन्द्रीय समितिको छाप अनाधिकृत रूपमा दुरुपयोग गरेर अध्यक्ष विपुल पोखरेल र महासचिव रोशन पोखरेलको दस्तखतमा जुन नामहरू सार्वजनिक भएको भनिएर बाहिर छरपष्ट भएको छ, ती नामहरूमा देशैभरिबाट गुनासाहरू आएका छन्, असन्तुष्टिहरू आएका छन्। त्यसमा नयाँ सदस्यता वितरण गरिएको पनि छैन र पुराना सदस्यताहरू नवीकरणको नाममा क्रियाशील पत्रकारहरूलाई यसबाट वञ्चित गर्ने खालको जुन कामहरू भएको छ, देशैभरिबाट अन्याय भयो राजनीतिक आस्थाको आधारमा होइन, जेन्युन पत्रकारहरू छुटे भन्ने खालको गुनासो भएपछि देशैभरिका साथीहरूले जुन खालको यहाँ चाहिँ असन्तुष्टि जाहेर गर्नुभएको छ, त्यसपछि विभिन्न असन्तुष्ट समूहले पत्रकार सम्बन्धी सङ्घ सङ्गठनले तालाबन्दी गरेको मैले पनि जानकारी पाएको छु। केन्द्रीय समिति सदस्य भएको हैसियतले म आफैलाई यहाँ के भइरहेको छ म कुनै जानकारी छैन।
पत्रकार महासङ्घले सदस्यता वितरण र नवीकरणमा चाहिँ व्यथिति गरेको छ भन्ने केही आन्दोलनकारीहरूको चाहिँ त्यो बुझाइ अथवा त्यो अभिव्यक्ति आएको छ, वास्तविकता के हो?
होइन, म आफै केन्द्रीय समिति सदस्य हुँ होइन। केन्द्रीय समिति आजभन्दा 3 वर्ष अगाडि सम्पूर्ण साधारण सदस्यहरूले निर्वाचित गरेर गएको, तर यो साधारण सदस्यता कसरी टुङ्ग्याउने, 6 महिना पहिला चाहिँ निर्वाचनभन्दा 6 महिना पहिला विधान त त्यो चाहिँ जारी भइसक्नुपर्छ नावलीहरू, यो कानुनी प्रक्रियाहरू केही मिलेको छैन र हामी केन्द्रीय सदस्यले केही हेर्न पाएका छैनौँ। मात्र केही सीमित व्यक्तिहरूले मनमानी ढङ्गले आफ्नो आस्थाको आधारमा आफूलाई मनपर्ने व्यक्ति धेरै पत्रकारहरूको सदस्यता वञ्चित गरेर जुन मनमानी गरेको छ, त्यो कारणले यो खालको जुन गतिविधि देखिरहेको छु। यसमा केन्द्रीय अध्यक्ष विपुल पोखरेल, महासचिव रोशन पुरी लगायतका केही निश्चित व्यक्ति बाहेक हामीले कुनै सरोकार पनि राखेका छैनौँ, चासो पनि राखेका छैनौँ र हामी यो जिम्मा पनि लिन चाहँदैनौँ।
खासमा अब अन्त्य अन्त्यतिर आएको छु म। वास्तविक पत्रकारले सदस्यता नवीकरण गरिएन अथवा उहाँको भएन र झोले पत्रकारहरू अहिले सजिलो भाषामा भन्दा ठेकेदारहरूले चाहिँ नवीकरण चाहिँ भएको छ भन्ने बुझ्न आएको छ। तपाईँको ठ्याक्कै केन्द्रीय सदस्यको भनाइ र यथार्थता चाहिँ के हो?
म त्यस्तै तपाईँले भने जस्तो शब्द प्रयोग गर्न त चाहन्न, तर जति पनि अन्याय भएको छ, जति पनि पूर्वाग्रहवश सदस्यताहरू कटौती गरिएको छ, नवीकरण गरिएको छैन, देशैभरिका साथीहरू हुनुहुन्छ जो क्रियाशील रूपमा पत्रकारिता गरिरहनु भएको छ, उनीहरूलाई आफ्नो भोटिङ राइट, सदस्यता बन्ने राइटबाट कदापि वञ्चित गरिनुहुन्न। किमार्थ यो स्वीकार्य छैन। हामी चाहिँ यो साथीहरूको न्यायको लागि सदस्यताको चाहिँ यसो भनेर हामीले गैर पत्रकारलाई चाहिँ यसो चाहिँ सङ्गठित गरेर राख्नुपर्छ, त्यसको झुन्ड बनाउनुपर्छ महासङ्घलाई भनेको होइन, तर साँचो रूपमा शुद्धिकरण गर्दै वास्तविक पत्रकारको जुन पत्रकार बन्ने हकलाई पनि ग्यारेन्टी गर्नुपर्छ भन्ने माग राखेका छौँ र यसको लागि हामी अन्तिमसम्म लडिरहन्छौँ।
यसको अन्तिम निकास के हो?
अब अन्तिम निकासको लागि जुन यिनीहरूले नाम भनेर बाहिर सार्वजनिक भएको छ, यो नाम खारेजी गर्नुपर्छ, जिरेको बिन्दुबाट शुद्धिकरणको प्रक्रिया सुरु गर्नुपर्छ र जति पनि अन्याय भएको छ, जस्तो आफ्ना र अर्काको आस्थाको आधारमा आफ्ना निकट चाहिँ शुद्धिकरणमाबाट चाहिँ जोगाउने र आस्था फरक भएकै आधारमा क्रियाशील पत्रकारहरूलाई जुन वञ्चित गर्ने जुन काम गरिएको छ, त्यस्तो देखिएको छ। एक एक केस्रा केस्रा केलाएर साँचो रूपमा शुद्धिकरण गर्नुपर्छ। त्यो भयो भने यो समाधान चाहिँ भइहाल्छ।
धन्यवाद।
धन्यवाद।
दर्शकहरू, एक्सन टु पोइन्ट हामी पत्रकार महासंघको केन्द्रीय कार्यालयमा छौँ। पल पलको रिपोर्ट र एक्सनमा हामी जोड्नेछौँ। यतिन्जेलको रिपोर्टलाई भने यहाँनिर बनाउन चाहन्छु। क्यामेरामा केपी सम्राटको साथ बिहारी सुमन, पिएसएम नेपाल, काठमाडौँ। नमस्ते।